आगामी पुस 25 गतेदेखि सुरु हुने राष्ट्रिय लिग फुटबलका लागि 16 टिमले दर्ता गरेका छन्। एन्फाले लिग मिति तय गरेपछि आइतबारसम्म टिम दर्ता खुला गरेको थियो।
आगामी पुस 25 गतेदेखि सुरु हुने भनिएको राष्ट्रिय लिग फुटबलका लागि 16 क्लबले दर्ता गरेका छन्। गत सिजन ए डिभिजन लिग खेलेका सबै क्लबलाई सहभागिताका लागि खुल्ला गरिएको भए पनि मनाङ मर्स्याङदी क्लब र हिमालयन शेर्पा क्लब भने दर्तामा नआएको एन्फाले जनाएको छ। एन्फाको आपतकालीन बैठकले लिगको मिति पुस 25 गतेलाई तोकेपछि आइतबारसम्मका लागि टिम दर्ताको समय थियो। जसअनुसार ए डिभिजन लिग मान्यता पाएका 12 क्लब र एन्फा प्रेसिडेन्ट लिगबाट छनौट भएका 4 टिम गरी 16 टिम दर्ता भएका हुन्। गत सिजनको ए डिभिजन लिगमा शीर्ष 6मा रहेका Church Boys, Machhindra, Nepal Police, Jawlakhel Youth, Saat Dobato र एनआरटीले दर्ता गरे। त्यसैगरी गत वर्ष ए डिभिजनमा सहभागी भएका क्लबहरू आर्मी, सङ्कटा, फ्रेन्ड्स र एपीएफले पनि लिगमा दर्ता गरेका छन्। यसैगरी राष्ट्रिय लिगबाट छनौट भएका लालीगुराँस युवा क्लब, चितलाङ, नवजागृति र काँक्रेबिहार स्पोर्ट्सले पनि राष्ट्रिय लिगमा दर्ता गरेका छन्। यसैगरी प्लानिङ बोइज र श्री भगवतीले पनि राष्ट्रिय लिग खेल्ने भएका छन्। तर हिमालयन शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले लिग हुने टुङ्गो नभएको, अहिलेसम्म प्रतियोगिता नियमावली नआएको र लिग रोकिए के हुने भन्ने विषय टुङ्गो नलागेका कारण आफूहरूले नखेल्ने बताएका छन्। यसैबीच मनाङ मर्स्याङदी क्लबले भने लिगका लागि दर्ता गर्न सोमबार बिहान मात्रै पत्र पठाएको एन्फाले जनाएको छ।